कसैले यति राम्रो कुरा भनेका छन्, यदि हजुरहरूलाई जिन्दगीमा घमण्ड आयो भने शमशानको चक्कर लगाउनुहोला, जहाँ हामी जस्ता विद्वान, हामी जस्ता ज्ञानी र हामीभन्दा धेरै धेरै धनी मान्छेहरू पनि त्यो शमशानमा राख भएर जलेर बसेका छन्। हाई गाइज, नमस्कार। म दिपेश धिताल सदा चाहिँ आज पनि हजुरहरूको बिचमा एउटा सानो मिठो कहानी लिएर आएको छु। यदि हजुरहरूलाई राम्रो लाग्छ भने सुनेर प्रतिक्रिया दिनुहोला। यो कहानी एक गाउँमा एउटा लड्काको हो, एउटा केटाको हो, जो यति गरिब थियो कि खानको निमित्त उसलाई बिहान बेलुकाको छाक टार्न पनि धौधौ पर्दथ्यो। त्यो देखेर ऊ धेरै हताश निराश भएर मर्नको निमित्त ऊ खोलामा जान्छ। खोलामा गएर जब आत्महत्या गर्न लाग्दछ डुबेर, तब त्यहीँ नजिकबाट एउटा सन्यासी त्यही बाटो हुँदै आउनुहुन्छ र सन्यासीजी सोध्नुहुन्छ, के भयो बाबु, तिमीलाई किन आत्महत्या गर्छौ? तब त्यो लड्का भन्छ, त्यो केटा भन्दछ, हेर्नुहोस्, मेरो यो दुःखको जिन्दगी मैले कतिन्जेल झेलेर बस्नु, मलाई यो जिन्दगीदेखि धेरै वाक्क लगाइसक्यो, वाक्क दिक्क लगाइसक्यो। म अब जन्मिँदा पनि गरिब जन्मिएँ, मर्दा पनि गरिबै मर्दछु, यसै कारणले म आज आत्महत्या गर्दैछु। तब सन्यासीजी भन्नुहुन्छ, चिन्ता नलेऊ बाबु, हर कोही इन्सानको जिन्दगीमा समस्या आउँछ, जसले समस्याको समाधान हुन्छ त्यो नै पछि गएर धेरै ठुलो मान्छे बन्छ। मैले तिमीलाई आज तिम्रो यो दुःखको कारण मैले तिमीलाई आज एउटा केही मूलमन्त्र दिँदैछु, एउटा केही ज्ञान दिँदैछु, जसद्वारा तिमी आफ्नो यो दुःखको जीवनलाई पार गर्न सक्छौ र तिमी एक सुखमय जीवन जिउन सक्छौ। भनेपछि केटा हतार हतार गर्दै भन्दछ, के हो त्यस्तो मलाई भनिदिनुहोस् जसको कारण म अमिर बनु, जसका कारण मलाई धेरै सम्पत्ति आओस्, जसका कारण मलाई हिरा मोती सुन चाँदी आदि इत्यादि आओस्। तब सन्यासीजी भन्नुहुन्छ, हे बाबु, यो खोलाको बगरमा एउटा यस्तो पत्थर छ जुन पत्थरको नाम हो पारसमणि, जुन पत्थरले एउटा लोहालाई एउटा फलामलाई छोयो भने त्यो पनि सुन बन्दछ। तिमीले यदि त्यो पत्थरलाई भेट्यौ भने तिम्रो जिन्दगी खुसहाल हुन्छ र तिमी एउटा धनी भएर बाँच्न सक्छौ। त्यो पत्थर तिमीले चिन्नु पर्दछ। यो पत्थर हजारौँ पत्थरमध्ये त्यो पत्थर एउटै छ। यदि तिमीले त्यो हजारौँ पत्थरलाई बन्छाएर त्यो एउटा पत्थरलाई पायौ भने अवश्य नै तिम्रो जिन्दगी खुसी हुनेछ, सुखी हुनेछ, तिमी धेरै धनी बन्नेछौ। भनेपछि हतार हतार त्यो केटा त्यो पत्थरको खोजीमा लाग्दछ, जुन पत्थर हल्का गह्रौँ हुन्छ र हल्का तातो हुन्छ, सानो हुन्छ। तब त्यो केटा हतार हतारमा त्यो खोलामा भिजिरहेका ती पत्थरहरूलाई एकाएक गरेर नदीमा फाल्न थाल्छ, ताकि मलाई त्यो पत्थर मिलोस् जुन सानो छ, हल्का हल्का तातो हुन्छ पानीमै भए पनि। तब उसले एउटा पत्थर फाल्छ मिल्दैन, दुईवटा पत्थर फाल्छ मिल्दैन, तिनवटा पत्थर फाल्छ मिल्दैन, चारवटा पत्थर फाल्छ मिल्दैन। यही प्रोसेस चल्दै गयो। उसले हजारवटा पत्थर फाल्यो तब पनि मिलेन, उसले 10,000वटा पत्थर फाल्यो तब पनि मिलेन। जब 10,000वटा पत्थर फालेपछि उसको हातमा त्यो पत्थर आयो, उसले त्यो पत्थरलाई पनि फालिदियो। तब त्यो पत्थर नदीको बिचमा गयो र उसले आफूलाई धिक्कार्न थाल्यो, मैले आज त्यो पत्थर पाएको थिएँ तर पनि मैले त्यसलाई सम्हाल्न सकिनँ। यदि मैले त्यो पत्थरलाई सम्हालेको भए म आज धनी बन्थेँ। थुक्क मेरो कर्म, जब मैले कर्म गरेर राम्रोसित एउटा बाटो निर्देश लिन पाइनँ, जुन पत्थरले मलाई आज धनी बनाउँथ्यो मैले त्यो पत्थरलाई चिन्न सकिनँ। हो त्यस्तै छ हाम्रो जिन्दगीमा पनि। हामीलाई मौका त धेरैचोटि आउँछ, तर हामीले मौकालाई चिन्न सक्दैनौँ। यदि हामीले मौकालाई चिनेर बारम्बार त्यसमा प्रयास गऱ्यौँ भने सफलता हामीले हातमा, सफलता हाम्रो कदममा हुन्छ। हामी सफलतालाई चुम्न सक्छौँ। जब हामीले बार बार प्रयास गर्दछौँ तब हामी माथि पुग्न सक्छौँ। हर कोही एउटा कामयाबी इन्सानको पान्नाहरू पल्टाएर हेर्नुहोस् हजुरले, उसको त्यो पान्नाहरूमा, अतीतका पान्नाहरूमा जहाँ कहीँ एउटा दुःखमय जिन्दगी हुन्छ, जब दुःखमय जिन्दगीबाट नै ऊ सुखी बनेको हुन्छ, जुन त्यो दुःख र परेशानी त्यो इन्सानको पास हुन्छ, त्यही भएर ऊ मान्छे अगाडि बढ्छ। तपाईँहरू दुःख आयो, दिक्कत आयो भनेर हताश निराश नहुनुहोस्। दुःख र दिक्कत नै हजुरहरूको परेशानीको एउटा काँडा त हो, तर हजुरहरूले त्यसलाई झिकेर फाल्नुभयो भने सफलताको एउटा सिँढी बन्छ। मैले हजुरहरूलाई यो कहानीबाट यो सम्झाउन चाहेँ कि हजुरहरूको जिन्दगीमा मौका आउँछ, मौकालाई हजुरहरूले चिनेर काम गर्नुपर्दछ, जसका कारण हजुर अमिर बन्न सक्नुहुन्छ।
यदि हजुरहरूलाई यो कहानी मन पर्छ भनेदेखि र एउटा अरू कसैलाई सेयर गर्न चाहनुहुन्छ भनेदेखि सेयर गर्न सक्नुहुन्छ। यदि राम्रो लाग्दैन भनेदेखि प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि सुधार्न पर्ने छ भने त्यो मेरो काम हो, सुधार्न सक्छु। र हजुरहरूलाई अरू पनि मिठा मिठा यस्तै कहानी सुन्न चाहनुहुन्छ भनेदेखि हाम्रो एसएम पण्डित यो च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। नमस्कार।